दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको उखानै छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तर त्यो लैङ्गिक र राजनैतिक रूपमा परिष्कृत होस् भन्नका लागि हामीले यसलाई कुरा सुन्नु पाकाको भनेका छौँ। पाको भनेको त्यो अनुभवको अनि सँगसँगै ऊर्जाको, अनुभूतिको र उमेरको यो समष्टिगत रूपको पाको भन्न खोजेको हो। ती पाका व्यक्तिहरूसँग चाहिँ अनुहारमा समयका छिनाले डोबहरू बनाएर अनुहार चाउरी पर्छ, कपाल तिलचामले हुन्छ, बिस्तारै चाँदी झैँ टल्किने कपाल हुन्छ, त्यसका बीचमा ठुलो अनुभवको पोको गुजुल्टिएको हुन्छ। तर बुढा मरे भाषा सरे भने जस्तै जब दिवंगत भयो त्यस पछाडि त्यो विषय चाहिँ उहाँसँगै, उहाँको पार्थिव शरीरसँगै बगेर जान्छ, बितेर जान्छ। हामीले त्यस्तो जमर्को गरेका छौँ जसमार्फत चाहिँ उहाँहरूसँगका कुराहरू त्यो कुनै प्रख्याति कमाएको ठुलो काम र विरासत प्राप्त गरेको पात्र हुनु पर्दैन। हरेक मान्छे आफैमा एउटा संसार हो, हरेक मान्छे आफैमा एउटा उपन्यास लेख्न सक्ने उसको जीवनको भोगाई हुन्छ। कथा कुथुङ्ग्रीहरू हरेकका जिन्दगीमा हुन्छन्, कसैले भन्न पाए, कसैले पाएनन्, कोही अभिव्यक्त भए, कोही भएनन्, कोही सार्वजनिक जीवनमा भए, कोही निजी जिन्दगीमा भए, तर सबैसँग जिन्दगीका अनुभवका पोकाहरू छन्, सङ्घालाहरू छन्। त्यस्तै पोका र सङ्घालाको पन्तुरो गुथ्ने क्रममा कुरा सुन्नु पाकाको रचना भयो। यसलाई हामीले सुरुवात गऱ्यौँ, तर यो तपाईँहरू सबैको कार्यक्रम बन्यो। कहिले नुवाकोटे बा जस्ता असाध्यै वाचाल, कहिले 107 वर्षकी कुइकेल आमा जस्तो कृषकाय उमेरमा पनि आर्यघाटसम्म हिँड्दै हिँड्दै जान पाए हुन्थ्यो भन्ने जस्तो दृढ र अठोट, कहिले कसैको निराशा र कुण्ठा, कसैको चाहिँ अब बाँकी जीवन यस्तै भयो, अब मृत्यु मात्रै कुर्ने भन्ने आशा, निराशा, उकाली ओह्राली, भन्ज्याङ चौतारी सबै जिन्दगी जस्तै सप्तरङ्गी छ, अनुभव पनि त्यस्तैहरू छन्। हामीलाई यसले यस्तै सिकाएको छ। त्यो किन पनि अभिलेख र इतिहास हो भने हामीले कुराकानी गरेका पात्रहरू बिस्तारै बिस्तारै भौतिक चोला चाहिँ उहाँहरूको चुडिँदै गएको छ, उहाँहरूसँगको संवाद मात्रै यसरी बाँकी रहेको छ। त्यस्तै मध्येका एकजना पात्र जो हामीमाझ रहनु भएन, उहाँसँगको यो कुराकानी हामीसँग रह्यो। त्यही कुराकानी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै, परिवार र स्वजनमा हार्दिक समवेदना व्यक्त गर्दै यो सामग्री प्रस्तुत गर्दैछौँ। नमस्कार। तमसोमा ज्योतिर्गमय अर्थात् अँध्यारोबाट उज्यालोतिरको यात्राको क्रममा हामीले आजदेखि एउटा नवीनतम प्रस्तुति यहाँहरू समक्ष लिएर आउँदैछौँ, कुरा सुन्नु पाकाको। आफैमा एउटा भनाइ छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तर बुढो भनेर खालि एउटा लैङ्गिक र यौनिक समूह मात्रै जनिन्छ भनेर हामीले कार्यक्रमको नाम कुरा सुन्नु पाकाको। 80, 90, 100 कट्नु भनेको आफैमा त्यो धरोहर हुनु हो, त्यो एउटा इतिहास बन्नु हो। त्यो भोगाई भनेको हामीलाई आजको पुस्तालाई मात्रै होइन, युग युगान्तरसम्मका लागि त्यो चाहिँ हामीलाई चाहिँ एउटा त्यो ठुलो अमूल्य निधि हो। जे कुरा हामीले हाम्रो जिन्दगीमा भोगेर भोग्न सक्दैनौँ त्यो कुरा हामीले पुस्तकद्वारा, अरूको अनुभूतिद्वारा, फरक समयको, फरक परिवेशको, फरक यात्राको र फरक अनुभूतिका आयामहरू चाहिँ हामीले यस्ता संवादका क्रममा बुन्ने गर्दछौँ। यात्री मिडियाको यो श्रृङ्खला अन्तर्गत हामीले पहिलो श्रृङ्खलामा नै अग्रज पत्रकार भैरव रिसालसँग, हुन त भैरव रिसाल चिर परिचित पात्र हुनुहुन्छ, तर यो कुरा सुन्नु पाकाकोमा चाहिँ हामीले परिचित पात्र मात्रै हुनुहुन्न, देशका, देशभन्दा बाहिरका जुनसुकै ठाउँका नेपाली भाषीहरूलाई हामीले यो कार्यक्रममा समेट्ने प्रयत्न गर्दैछौँ। आजको यो पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ भैरव रिसाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
96 वर्ष टेक्नु भएको छ भर्खर अस्ति साउन 29देखि, तपाईँलाई जन्मदिनको शुभकामना पनि।
धन्यवाद धेरै, कृतज्ञता।
यो कस्तो लाग्यो कुरा सुन्नु पाकाको?
यो वास्तवमा एउटा कहावत जस्तै भएको छ। कहावतभित्र इतिहास हुन्छ, त्यो कहावत त्यसै आउँदैन। त्यो अघिल्लो पुस्ताले अथवा झन् अघिल्लो पुस्ताले कति पुस्ता भयो यो आएको थाहा छैन, एउटा सकारात्मक दृष्टिकोण आउँछ भनेर सुरु गरे होला, मसँग सल्लाह गरेर सुरु गरे होइन, त्यसले गर्दाखेरि होला भन्छु म, होइन।
होइन,
त्यसले गर्दा कुरा सुन्नु पाकाको भने, पाका भने उमेरले मात्रै होइन के, अनुभवले पनि हो है, उमेर पनि एउटा हो, त्यस्तै लाग्छ मलाई त।
हो। एउटा ठुलो तपाईँलाई नभने पनि एउटा सबभन्दा ठुलो प्रेरणा चाहिँ म एक दशक अगाडि ताका चाहिँ नियमित रूपमा सुन्ने गर्थेँ, रेडियो सगरमाथामा आउँथ्यो।
उहिले बाजेका पालामा तपाईँले चलाउने कार्यक्रम
हजुर, उहिले बाजेको पालामा। हो हो,
कति वर्ष चलाउनु भयो लगातार?
8 वर्ष जति चलायो होला। मलाई यकिन त थाहा भएन, बिर्सन्छु कि यस्तो म। 8 वर्ष चलाइयो होला,
अहिले पनि पुनः प्रसारण भइरहन्छ होइन?
भइरहेछ। हामीले के गरेका थियौँ भने हाम्रो अतिथि निधन भयो भने श्रद्धाञ्जली स्वरूप बजाउने गरेका थियौँ। अहिले चाहिँ कसरी बजाउँछन् म जम्मै सुन्न नि भ्याउँदिनँ, थाहा पनि हुँदैन। अब अहिले नेतृत्व अर्कै भइसक्यो, त्यसले गर्दाखेरि। तर त्यो लोकप्रिय कार्यक्रम थियो उहिले बाजेको पालामा।
होइन, छ पनि भनौँ न। अनि तपाईँले 5 वर्ष अगाडि मसँग तमसोमा ज्योतिर्गमय कुराकानीमा भन्नुभएको थियो कि यो चाहिँ युट्युब कि कता राखे होला भन्नुहुन्थ्यो, खोज्दाखेरि भेटिएन भन्छन् त्यहाँ दर्शकले।
खोइ के के हो अब त्यो प्रशासन त्यहाँ के के गर्छन् थाहा छैन, त्यो कसको सम्पत्ति भन्ने नै भएन कि।
भैरव रिसालको कि रेडियो सगरमाथाको?
रेडियो सगरमाथाको कोही वास्तवमा त्यो त मैले त खालि एउटा माध्यम मात्रै हो म। रेडियो सगरमाथा नभए कहाँ भन्नु र,
तर अब स्रष्टा भएर यो साझा सम्पत्ति हुनुपर्थ्यो।
हुनु पर्थ्यो। अब अहिले व्यक्तिको त भएको छैन, अहिले पनि एउटा संस्थाको छ, तर त्यसको बन्दोबस्त राम्रो भएन।
छैन छैन,
सबभन्दा भने बेला भनेको कुरो भेटिँदैन, अनि त्यो जिम्मेवार कोही भएन कि यो हेर्ने
तर त्यो अभिलेख छ भने त यस्तै संवादले झकझक्याउनु पर्ने नि त, किनभने अहिले त उहिले उहिलेका कुरा भेटिन्छन् भने अहिले त ती कुराहरू पोडकास्ट भन्छ होइन, युट्युब भन्छ, ती माध्यममा त सजिलै अपलोड गर्न सकिन्छ
हो। त्यसले त धेरै टेक्निक आइसक्यो होइन, तर त्यो हाम्रो संस्थाले त्यो प्रयोग गरेन कि। मेरो मात्रै भन्ठाने कि के भन्ठाने थाहा नै छैन।
है। त्यही त, अब गर्ला भन्ने ठानौँ। यो समय नि, त्यति बेलाको समय र यो समयको फरक छ नि, के के कुरामा चाहिँ बदलाव आयो? खालि घडी पला समय मात्रै फेरिएको हो कि के के कुरामा बदलाव छ?
होइन होइन, मान्छे सुन्नै नयाँ कुरो खोज्छ अहिले, सुन्न नयाँ कुरो खोज्छ, जान्न खोज्छ। अनि म मेरा कलेज पढाउने साथीहरूलाई सोध्छु कि केटाकेटी बिग्रिए भन्छ, नयाँ पुस्ता बिग्रिए भन्छ एक थरीले अहिले चिन्ता गर्छ।
हजुर।
अनि म बिग्रिया हो कि सब नबिग्रिया हो, म त्यो टुङ्ग्याउनलाई कोसँग सोध्ने भन्दा टिचरहरू, मास्टर डिग्री पढाउनेहरूसँग सोध्छु, केटाकेटी बिग्रिया हुन् कि सप्रिया छन् भने सप्रिया छन् भन्छ उहाँहरू त। त्यसले गर्दा म आशावादी छु कि न त बिग्रियो भने पनि सब उसले नि बिग्रियो, उसले नि बिग्रियो, उसले नि बिग्रियो भन्यो भने बिग्रन सक्छ। अनि होइन बिग्रिया छैन, प्रतिभाहरू छन् भन्छन्। त्यस कारण म त्यसमा विश्वास गर्छु, प्रतिभाहरू छन्, ती प्रतिभालाई हामीले प्रयोग गर्न सकेनौँ सबभन्दा, त्यही हो।
अब यो बहस भने चाहिँ राष्ट्रिय बहसको विषय भन्दा पनि एउटा तपाईँहरू बाँचेको 1985 सालमा जन्मिनुभयो, मेरो हजुरबा र तपाईँ जन्मेको सालै एउटै रहेछ, उहाँ पनि 1985मा जन्मिनु भयो, उहाँ चाहिँ फागुन 5मा हुनु चाहिँ तपाईँभन्दा कान्छै हुनुहुँदो रहेछ,
हो। ए मेरो भाइ पर्नुभयो।
तपाईँको भाइ पर्नुभयो भनेपछि म नाति भाइ परेँ होइन, तपाईँको भाइको नाति। नयाँ नेपाल र पुरानो नेपालको चर्चा गरिरहन्छन् होइन, अब त्यो नयाँ नेपाल र पुरानो नेपाल राजनैतिक जार्गनको कुरा होला, तपाईँले भन्दाखेरि चाहिँ यो दुईटा नेपालको बुझाइमा चाहिँ कति फरक छ जस्तो लाग्छ?
होइन, राजनीति फरक मात्रै होइन, समझदारीमै पनि फरक छ। अहिलेको पुस्ता छोटो कुरो छिटो जान्न खोज्छ, चाँडो जान्न खोज्छ। अब चाँडो जान्ने भन्ने कुरो व्यावहारिक छैन, चाँडो जान्न खोजेर हतार मात्रै हुन्छ। त्यस कारण जेलाई पनि समय त चाहिन्छ जसलाई पनि, त्यसले गर्दाखेरि यो नयाँ कुरालाई पनि समय चाहिन्छ। त्यसले गर्दा मलाई लाग्छ हामी पुरानो पुस्ता धेरै निराश हुन्छौँ, बिग्रियो अब सब केटाकेटी भए केटाकेटीले राम्रो गरेन भन्छौँ, वास्तवमा त्यो होइन। केटाकेटीले पनि राम्रो गरेको छ, नयाँ पुस्ताले राम्रो गरेको छ, नत्र त यो उत्पादन पनि हुँदैन थियो, खेती पनि हुँदैन थियो, केही पनि हुँदैन थियो नि, है कि त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा नयाँ पुस्ता बिग्रिएको छैन।
तपाईँ भक्तपुरबाट काठमाडौँ आउँदाको, हुन त अब सहरबाट सहर आएको, त्यति बेलाको कुनै धुमिल स्मृति छ, सम्झना?
म सहर पसेँ कसरी छिरेँ भन्दा मेरो मामा घर ताथली, त्यो भक्तपुरको मेरो घर जन्मिया तिथली, मावली ताथली। अनि मलाई मामाले सहर लिएर आउनुहुन्थ्यो। त्यहाँ एकजना त्यो धरारदेखि उतातिर लगनमा एकजना पहाडिया बाहुनको घर रहेछ, दरबार जस्तो घर। त्यहाँ सोह्र श्राद्धमा 4जना बाहुन चाहिँदो रहेछ। अनि सोह्र श्राद्धमा त्यहाँ बाहुन 4जना चाहिँदाखेरि मामा एकजना ठुलो मामा, अनि अरू दुईवटा मामा, अनि म गरेर 4 भाइ हामी त्यहाँ हुन्थ्यौँ। अनि त्यो बेला अघिल्लै दिन बस्न आउनु पर्थ्यो काठमाडौँ, कहाँ बस्ने, बस्ने ठाउँ हुँदैन थियो। अनि मामा घरको गाउँका छेत्रीहरू, सिपाहीहरू आर्मीमा पल्टनमा जागिरी थिए। त्यो पल्टनमा जागिरी भएको सिपाहीको कसोको ठुलो कोठा छ भनेर मामालाई याद हुँदो रहेछ। अनि त्यहाँलाई त्यो ठुलो कोठामा हामी त्यहाँ बस्थ्यौँ। अनि मामाले चामल घरैबाट ल्याउनुहुन्थ्यो, नालाछापबाट, ताथलीबाट ल्याउनुहुन्थ्यो। अनि सिपाहीले भात पकाइसकेपछि अनि चुलो खाली भयो, चुलो पकाउनु थाल्यो। कहिले काँचो दाउरा हुन्छ, धुवा आउँछ, घरबेटी रिसाउँछ, को को लिएर आयो भन्छ, इत्यादि इत्यादि। अनि त्यसरी सुत्यो। भोलिपल्ट उठ्यो, बाथरुम गयो। बाथरुम भने सार्वजनिक पाइखाना हुन्थ्यो, ठुलो ठाउँमा पाइखाना हुन्थ्यो। पानी आफूले लिएर जानुपर्थ्यो, दिसा गऱ्यो, दिसा धोयो, आयो, सिद्धियो। अनि गएर त्यहाँ त्यो लगनमा अनि श्राद्ध खायो। श्राद्धमा
भनेको घर घरमा टोयलेट हुँदैन थियो?
कहाँ हुनु घर घरमा टोइलेट, उस्तै कहाँ सम्पन्न मान्छे कहाँ भर्याङमा नि टिन राखेर टिनमा दिसा गर्थ्यो, टिनमा, ठुलो टिनमा।
ए,
अनि त्यो ठुलो टिन भरिएपछि एक
हगन गौडी कि के भन्थ्यो अरे? खगेन्द्र सङ्ग्रौलाले भन्नुहुन्थ्यो हगन गौडी कि के भन्थ्यो अरे?
के अरे कुनै मलाई थाहा भएन त्यो चाहिँ। अनि त्यो भरिएपछि एक थरी जात हुन्थ्यो, त्यसले लिएर जान्थ्यो र काउलीमा, रायोको सागमा, गान्टे मुलामा, अनि प्युठानी मुलामा मल हाल्थ्यो। अनि त्यो दिशा लैजानेले घर बेटीको तर्फबाट पनि पैसा पाउँथ्यो। अनि त्यो मल हालेको किसानबाट पनि पैसा पाउँथ्यो, डबल आम्दानी हुन्थ्यो। त्यसरी थियो।
अनि यो रोचक कुरा के हो भने हामीलाई त आज एटेच बाथरुम, त्यो पनि तपाईँको प्यान भएको होइन, होइन? युरोपमा अमेरिकामा जस्तो किसिमको स्विच बन्द गर्यो भने यहाँ जस्तो छ त्यस्तै हो, होइन? तर तपाईँले आजभन्दा 80 वर्ष अगाडिको नेपालको, त्यो पनि काठमाडौँ राजधानीको कुरा गर्दै हुनुहुन्छ, त्यति बेला घरमा टोयलेट हुँदैन थियो।
टोयलेट प्रायः हुँदैन थियो, कुनै कुनै कहाँ हुन्थ्यो, त्यो पनि भर्याङ मुनि।
हुनेको पनि कस्तो हुन्थ्यो?
नेवारहरू कहाँ चाहिँ के हुन्थ्यो भने मलको साह्रै उनीहरू नेवारहरू खेती गर्थे, मलको महत्त्व हुन्थ्यो। त्यस कारण दिसा पिसाबको मल अति धेरै काम लाग्ने। मैले पढेको बेलायतमा अध्ययन गरेँ अरे, एकजनाले दिसा गरे पिसाब गरेले वर्ष दिन उसलाई खानालाई उत्पादन हुन मल पुग्थ्यो अरे। युरोपको है, युरोपमा नि बाथरुम आउने सिस्टमभन्दा अगाडि त केही त मान्छेले खाएछ त दिशा गर्थ्यो, युरोपियनहरू पनि दिशा गर्थ्यो होला, कहाँ गर्थ्यो थाहा छैन।
जो पनि गर्थे नि।
तर के भने एउटाले जुन उत्सर्जन गर्छ दिशा पिसाब, त्यसले वर्ष दिन खाने मल पुग्थ्यो अरे। अनि त्यो त्यहीँबाट सिकायो कि युरोपबाट हो कि नेपालले थाहा छैन। अनि दिशा पिसाबको मल धेरै प्रयोग गर्थ्यो। अनि एउटा के भएछ भने एउटा घरमा बेलुका फर्कँदाखेरि केही न केही लिएर आउने भन्ने एउटा नियम रहेछ।
यहाँ काठमाडौँमा?
एउटा यो दुनियाँमा कहाँ हो रहेछ।
ए दुनियाँमा
अनि एउटा घुमे दिनभरि गयो, घर गयो, केही पनि छैन। अनि के गर्ने भन्दाखेरि एउटा सुकिया दिशाको एउटा लिड फेला परेको थियो, अनि त्यही लिएर गएछ, कहाँ राखिन्थ्यो, अनि पालीमा घुसार्यो होइन। अनि त्यो एउटा यस्तो वैद्य रहेछ, त्यो यति वर्ष पुरानो दिशाको धुवाँ सुँघ्यो भने निको हुन्छ भनेर। अब त्यो कहाँ पाउने? अनि प्रचार सचार गरे के गरे उसले बका छ भनेर लिएर गएर त्यस्तो पनि हुँदो रहेछ दिशाको प्रयोग त्यसरी नै गरिँदो रहेछ। त्योभन्दा नि हामी कहाँ चाहिँ किसानहरूले, खास गरी ज्यापु किसानले दिसा पिसाबको पूर्ण 100% प्रयोग गर्थ्यो। हामी त्यही हाले मुला खान्थ्यौँ, रायोको साग खान्थ्यौँ, यत्रो यत्रो पात हुन्थ्यो रायो साग, काउली यत्रो हुन्थ्यो, स्वादिलो हुन्थ्यो।
सप्रेका
अब त्यो के को स्वाद हो, दिशाको स्वाद हो कि
घिन हुँदैन थियो?
घिन लाग्दैन थियो, बानी नै भइसकेको थियो। त्यसरी यो गरे।
अनि तपाईँले त्यो पुतपुत धुवाँ आउँथ्यो भन्नुहुन्थ्यो नि, त्यति बेला चाहिँ स्टोभ पनि आइसकेको थिएन खाना पकाउनलाई नि?
के ए खाना पकाउन दाउरा, स्टोभ थिएन, स्टोभ त पछि आएको, स्टोभभन्दा अगाडि भुसे चुलो आयो।
स्टोभ थिएन, भुसे चुल्हा काठमाडौँमै। ए तपाईँहरू डेरा गरेर बस्नुहुन्थ्यो होइन काठमाडौँमा?
हो, हामी डेरा गएको थियौँ, भुसे चुलो त प्रयोग गऱ्यौँ
कति सालदेखि भुसे चुलो आएको?
16, 17, 18 सालतिर। अनि भुसे चुलो पछि ऊ आयो, गोलले पकाउने गोल चुलो आयो, गोलको पाऱ्यो, पकायो खायो, कोइला भनौँ न।
ए ए भनेको कोइला,
त्यसपछि अनि बल्ल यो स्टोभ त पछि आएको
स्टोभ 30 साल पछाडि आएको होला।
होला, 20 24 25 कति पछि आएको होला, त्यसरी थियो।
ग्यास
छैन।
त कहिले कहिले, हामी त स्टोभ बाल्न थालेको सुरुमा होइन, भ्यार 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 गरेर स्टोभ पनि भ्यार भ्यार स्टोभ।
हो हो, त्यो एकपटक पुष्पलालजी हाम्रो डेरामा हामीले भात खान बोलायौँ, आउनुभयो।
कति सालको कुरा
प्रतिबन्धित थियो पार्टी, 17 सालपछि हो।
पछि हो?
अनि मेरो श्रीमतीले दाल पकायो, भात पकायो, बलिबेडाको अचार बनायो, अनि अचार अलिकति डढेछ। अनि माइल दाइ भन्थ्यौँ हामी पुष्पलाललाई। अनि बुहारी बलिबेडा त डढाइ छौ भन्नुहुन्थ्यो कि उहाँले, बुहारी भन्ने कि कति मिठो हुने।
त्यही त।
अनि त्यसरी गरे। त्यसले गर्दा मलाई लाग्छ यो चुलोको एकजना बस्ने तोकेरले भुसे चुलोबाट सुरु गरेर उहाँले डेभलप गर्नुभयो। त्यो सङ्कटा थान नेरीको उहाँ हुनुहुन्थ्यो, उहाँले त्यसो गर्नुभयो कि। त्यस कारण प्रयोग धेरै भयो, कोही सफल भयो कोही विफल भयो। अब हुँदा हुँदा अहिले चाहिँ ग्यास चुलोमा,
अझ ग्यास, इन्भर्टर, इन्फ्रारेड के के हो के के।
अब त बिजुली पनि दिने भन्छ, झ्याप्प झ्याप्प दिने, बिजुलीको भर पऱ्यो भने भोकै हुन्छ।
बिजुलीको प्रसङ्ग आइहाल्यो। तपाईँ त्यो हुम्लामा के सिलसिलामा गएको बेलामा डाकोटा विमानमा जानुभएको थियो होइन? अनि त्यति बेला तपाईँलाई हुम्ला त कति बेलाको, त्यति बेलाको काठमाडौँ जति बेला तपाईँको पाइखाना समेत सामूहिक रूपमा बाहिर जानुपर्ने होइन, घरभित्र भएको पाइखाना पनि टिनको बाकसमा हालेर भरिएपछि मलका रूपमा फाल्ने, नुहाउन त तपाईँको घरमा हुने सम्भव नै थिएन। तर त्यो बेला तपाईँ हुम्लामा पुग्दाखेरि कस्तो लाग्यो?
त्यो बेलामा हुँदा पुग्दा म अर्कै दुनियाँमा गए जस्तो लाग्यो। अनि हावा नछिर्ने घर, जाडो हुने धेरै, अनि भुइँतलामा वस्तु बाँध्ने, भैँसी गाई गोरु बाख्रा बाँध्ने, त्योभन्दा माथि मान्छे बस्ने, त्योभन्दा माथि चाहिँ पाण भन्ने एउटा हुँदो रहेछ, बैठक जस्तो, पाहुनालाई चाहिँ सबभन्दा माथि पाणमा सुत्न दिने त्यो खालको थियो। म त्यो हुम्लामा मुगुमा जाँदाखेरि एकजना महिला मकै गोड्दै थिइन्, अनि मकैभन्दा घाँस धेरै थियो, मकै गोड्दै थिइन्। त्यो पिउसोले यति टोक्दो रहेछ, यति टोक्दो रहेछ, अनिखेरि ती आगो बालेर यहाँ आगो बाल्यो, यहाँ मकै गोड्यो, फेरि त्यो आगो उता सार्यो, उता मकै, त्यस्तो गरिबी देखेँ मैले। अनि त्यो फरिया पनि टाल्या टाल्यामाथि टाल्या टाल्यामाथि टाल्या त्यो थियो। अब यो हुम्ला म 28 सालको कुरा यो हुम्लालाई कसरी नयाँ दिशातिर लैजाने भन्ने अलिकति सोचाइ आयो। अनिखेरि के गर्ने भन्दाखेरि सबभन्दा मैले गर्न सक्ने के भन्दाखेरि हुम्लामा उज्यालो भनेर सोलर आइसकेको थियो पद्धति। अनिखेरि पैसा सैसा उठाएर हुम्लामा 2250 घर उज्यालो गराइयो।
एउटा घर बापत 4000 रुपियाँ,
एउटा घर बाबा 4000 हामीले उपभोक्ताले हाल्ने 4000।
एउटा मान्छेले 4000 दियो भने एउटा घर उज्यालो भयो।
अनिखेरि अरू चाहिँ राज्यले 50% फी सहुलियत दिने, अनि अरू त्यो कम्पनीले के के गरी मिलायो डिटेल मलाई पनि थाहा छैन कि।
ए अनि राजेन्द्र दाहालले के शीर्षक पो लेख दिनुभएको थियो अखबारमा, त्यस पछाडि मान्छेलाई आकर्षण भयो नि,
ए राजेन्द्र दाहालले पाका पत्रकारको बौला योजना, पत्रकारको बौला योजना,
पाका पत्रकारको बौला योजना। त्यस पछाडि हो त।
त्यसले पैसा धेरै उठायो त त्यो नाराले।
यहाँ ऊ छ नि, अरूलाई उज्यालो दिन चाहनेले आफै जल्नुपर्छ भन्ने, यो त्यहीसँग सम्बन्धित हो यो
होइन होइन
होइन? अब तपाईँले काठमाडौँकै त्यति बेलाको भनेको त्यो 1985 भनेपछि तपाईँ काठमाडौँ आउँदा 15-20 वर्षको हुनुहुन्थ्यो होला होइन, डेरा बस्न आउँदा?
होइन, म मामाले त्यो श्राद्ध खान ल्याउँदाखेरि त 10 वर्षको होला,
वर्तमान गरे पछाडि त घरमा चलिगयो नि, बाहुन भइहाल्यो।
व्रतबन्ध गरेपछि बाहुन भइहाल्यो नि।
अब त्यही कुरा अहिले सुन्दा हामीलाई अचम्म लाग्छ, तर त्यो त्यति बेलाको हुम्लाको कुरा त तपाईँ त भोग्या।
मैले भोगेँ। अनि म प्रथम परीक्षा पनि 8 कक्षा मैले लुभु भाषा पाठशाला 8 कक्षासम्म पढेँ। 8 कक्षाको जाँदिनँ, रानी पोखरी संस्कृत प्रधान पाठशाला दरबारको भुइँतलामा थियो, त्यहाँ आउनु पर्थ्यो। त्यहाँ आउँदाखेरि घरबाट आउन नभ्याउने, मोटरको यस्तो चल्ती थिएन। अनि यहाँ 7 दिन बस्नु पऱ्यो।
कहाँ बस्ने भन्दाखेरि त्यो पुरानो नयाँ सडकको यतातिर दक्षिणतिर त्यहाँ एउटा डेरामा बसियो। अनि बिहान उठ्यो, टिनमा त्यो सानो आधा लिटर पानी पनि नजाने बाल्टिन हुन्थ्यो, बाल्टिनमा पानी लिएर दिशा गर्न गयो अहिलेको बसन्तपुरमा। त्यहाँ ठुलो चर्पी थियो,
ए चर्पी नि बाहिर बाहिर फेर त बसिएन।
पाइखाना अथवा चर्पी थियो, त्यहाँ दिशा गऱ्यो, धोयो, अनि आएर धरा सुन्ने
कतिवटा चर्पी थियो त्यहाँ?
18-20
अनि कतिको दुर्गन्ध गन्ध के हुन्थ्यो?
आइहाल्थ्यो नि, दुर्गन्ध त उत्पात हुन्थ्यो। अनि
मैले अहिले सम्झिँदैखेरि पनि हात हल्लाइरहेको छु
गएर सुन्धारामा नुहायो। अनि उसको त्यहाँ धरानिर एउटा चिया पसल थियो, चिया खायो, अनि डेरामा गयो, भात पकायो, खायो, भाँडा माझ्यो, अनिखेरि जाँच दिनु गयो। अनि यसरी जाँच दिएँ है। यो चाहिँ 3 सालमा, 2003 साल। मैले भन्नु खोजेको चर्पी चाहिँ सार्वजनिक पाइखाना मात्र हुन्थ्यो, व्यक्तिको घरमा कोही कोहीको घरमा मर्याङको पनि हुन्थ्यो, टिनमा दिशा गर्थ्यो, टिनमा दिशा गरेर पैसा दिन्थ्यो, त्यो मल हाल्थ्यो।
टिनमा, होइन? अनि दिशा गरेको अर्काले देख्दाखेरि पनि लाज हुँदैन थियो
सामान्य त हुँदैन, महिलालाई खास गरी धेरै लाज हुने, पुरुषले त लाज पचाएको के
है? है, मतलब नै हुँदैन थियो।
मतलब।
अब पाइखानै नभएपछि कहाँ गर्ने त? त्यो फेरि राजधानीको कुरा गर्दैछौँ है हामी, बाहिरको त कस्तो थियो कस्तो।
हो हो हो, सदरमुकाम राजधानी
अनि उता तपाईँको उसमा चाहिँ दधिकोटमा
दधिकोटमा। दधिकोटमा त बारी खेत गयो, दिशा गऱ्यो। अनि बिहा गरेपछि, मेरो बिहा गरेपछि बडो समस्या भयो, श्रीमतीलाई कहाँ दिशा गरेर आउने। अनि हामीले एउटा ढोड सोड राखेर बारेर दिशा त्यहीँ थुप्रो नि त्यस्तो खालको प्रयोग गऱ्यौँ।
मैले यो खासमा कुरा सुन्नु पाकाकोमा यही विषय नै आओस् भन्न खोज्या हो, यस्तै विषय आओस् भन्न खोजेको। ठुला ठुला कुराहरू त जहिले पनि भइरहन्छन्, गर्छन्, तर मसिना मसिना कुराहरू नै समाज कसरी रूपान्तरित भइरहेको छ अथवा समाजको त्यति बेलाको समयको आवाज भनेको के हो त?
ठुल्ठुला मान्छेले गर्छन्।
हामीले आजको पुस्ता के ठान्छौँ? हामी त बिहान उठ्दा मोबाइलबाट सुरु हुन्छ जिन्दगी, मोबाइलमै टुङ्गिन्छ, Facebook, Twitter, Instagram, reel, TikTok अरे, त्यो बाहेक संसार छैन भन्ने ठान्छौँ। तर उनीहरूकै हजुरबाको पालामा अथवा बुवाका पालाहरूको पनि पछि पछि अरू श्रृङ्खलामा आउला, हजुरबा हजुरआमाको पालामा हामीले भोग्दै गरेको समय नै कस्तो थियो भन्ने कुरा।
त्यो मेरो मावली ताथली, मेरो बाले दुईवटा पेडा किन्नुहुन्थ्यो, चचार पैसामा दुईवटा पेडा किन्नुहुन्थ्यो। त्यो पेडा भयो। अनिखेरि मावलीमा जाँदाखेरि तल गाउँदेखि यसो भए के के अनि मेरो बा गएपछि सबै खुसी हुने, पेडा खानु पाइन्छ।
एउटा एक एकवटा पेडा दिनुहुन्थ्यो कि भाँचेर दिने?
एकवटा पेडा कहाँ हुनु, अलिअलि भाँचेर के, दुईवटा पेडा त लिएर जान्छ गाउँभरि।
ए जम्मा दुईटा बुढाले गाउँभरिका केटाकेटीलाई पुर्याउने। त्यति बेला सुन तोलाको कति थियो?
सुन्तोला मैले थाहा पाउँदाखेरि 40 थियो होला।
40 रुपियाँ तोला। 40 रुपियाँ तोलामा सुन आउँथ्यो। अब मुद्राको अलिकति एकैपटक तुलना गरौँ है त, कुनको मूल्य एकदमै बढ्यो कुनको घट्यो। तपाईँले थाहा पाउँदा तोलाको सुन चाहिँ 40 रुपियाँ थियो। अनि चामल
चामल त 1 रुपियाँको 24 माना 25 माना।
24 माना भनेको 12 किलो आउँथ्यो 1 रुपियाँको। यसको तुलनात्मक कुरा गर्ने हो भने अब यसको तथ्याङ्क शास्त्री, अर्थशास्त्री, समाजशास्त्री, मानवशास्त्री जो जो शास्त्री छन् उनीहरूलाई तुलना गर्न दिउँ। खालि हामीले चाहिँ होइन, उहाँहरूले कति बुझ्नुहुन्छ बुझ्नुहोस्।
उहाँहरू बुझ्नुहुन्न कि।
अनि त्यसै गरी जमिन चाहिँ कति थियो, रोपनीको कति थियो तपाईँले थाहा पाउँदा?
मैले 41 सालमा यो जग्गा अहिले हामी बसेका छौँ, 2 रोपनी अनाम 1 रोपनीको 2,50,000 थियो यहाँको, 1,50,000 यो यहाँको जग्गा।
अहिले हामीले कुराकानी गरिरहेको यो अनामनगर 1 रोपनीको 2,50,000।
पैसा गाउँमा त
यो अनामनगर भनेको यो ठ्याक्कै सिंहदरबारको के अरे पूर्व उत्तर कुनो, ठ्याक्कै कुनोको ठाउँ।
पूर्व उत्तर कुनो
41 सालमा त्यो तपाईँले किनेको कुरा भयो होइन, 2 लाख रुपियाँ आना थियो, ए के अरे रोपनी थियो।
हजुर रोपनीको।
तर तपाईँले थाहा पाउँदा, थाहा त तपाईँलाई 2-3 सालकै कुरा थाहा छ नि त, त्यति बेला कसरी थियो
त्यति बेला ठाउँ हेरेर हुन्थ्यो मोल।
लु भन्नु न त।
बस्ती बाकल भएको ठाउँ अलि महँगो, बस्ती पातलो भएको ठाउँ कम कम पैसा पाइन्थ्यो।
जस्तो कि
अनि पानी कति नजिक छ कति छैन, गाई र भैँसीलाई पानी खुवाउने पोखरी छ कि छैन, यो सबै हेरेर किन्थ्यो कि मान्छेले नयाँ बस्ती बस्दाखेरि।
जसका गाई भैँसी उसको वन, जसका छोराछोरी उसको धन।
चौर गाई चराउने भैँसी चराउने चौर छ कि छैन,
त्यो हेर्थ्यो होइन। हाम्रो पूर्वमा हजुरबाले भनेको उखान चाहिँ के, जसका गाई भैँसी उसको वन, जसका छोराछोरी उसको धन भनेर गाई भैँसी पनि धेरै पाल्ने, छोराछोरी पनि धेरै जन्माउने भन्ने हुन्थ्यो नि त।
छोराछोरी जन्माउने कति बाँच्छ टुङ्गै हुँदैन कि, मर्ने पनि पाउनु पर्ने।
जग्गा जमिनको अलिक मेसो पाउनु भएको थिएन कि? ताथलीमा कसरी थियो त्यति बेला जमिन?
तिथलीमा त भावै थिएन होला, मलाई थाहा छैन। म सानै बच्चा थिएँ, म 4 वर्ष हुँदाखेरि दधिकोट सर्याएँ। दधिकोटमा नि जग्गा त पैसै महँगो के, अहिले पैसा सस्तो, अरू सबै महँगो। त्यो बेलामा पैसा महँगो, अरू सबै सस्तो।
रोपनीको कति थियो होला त्यही पनि?
मलाई यकिन छैन,
रोपनीको 100 रुपियाँको हाराहारीमा थियो कि थिएन?
100 पनि थिएन होला।
थिएन होइन? यो सहरमा
सहरमा पनि किनबेचै कम हुन्थ्यो।
होइन?
सहरमा पनि बहुत, सहरको झन् थाहा भएन,
घिउ चाहिँ कसरी माना पर्थ्यो?
बुझिनँ।
घिउ
घिउ 25 पैसा 30 पैसा मानौँ।
माना 40 रुपियाँ तोला सुन, 25 पैसा माना घिउ, चामल तपाईँको 1 रुपियाँको 12 किलो,
12 माना,
ए 12 माना होइन, 24 माना भन्नुभएको थियो नि त, 24 माना भन्नुभएको थियो।
24 माना।
अनि जग्गा 100 रुपियाँ रोपनी जग्गा नहोला।
100 रुपियाँ पनि नहोला। पैसा पाउनु त धेरै गाह्रो हुन्थ्यो नि त।
कति छिटो पैसा चाहिँ अवमूल्यन भएछ होइन, आफ्नो मूल्य क्षय भएछ,
त्यो मामा घर जाँदा दसैँमा 1 पैसा 2 पैसा दक्षिणा मामामा, अनि 4 पैसा दिँदाखेरि त तमासा भएको नि, सर्वस्व पाए जस्तो भयो त।
ठुलो कुरा नि त्यो पनि।
4 पैसा।
अनि तपाईँको चाहिँ माघी विवाह कि भागी विवाह पहिले पहिले सोध्नुहुन्थ्यो नि तपाईँले, कुरा सुन्नु के अरे उहिले बाजेका पालामा, अझ लभ म्यारिज कि भनेर सोध्नुहुन्थ्यो तपाईँका?
ए मेरो दुईवटा बिहा भएको हो। मेरो आमा चाँडो मर्या हुनाले अनि मेरो अर्को आमा बिहा गर्नुभयो। अर्को आमाको र मेरो 5 वर्षको फरक।
ए कान्छी आमा र
अनि मेरी कान्छी आमा, अनि मेरी आमाले भन्नुभएछ, म सौतिनी आमा, यो छोरा बिहा हुँदैन क्या हो, सौतिनी सासू भएको ठाउँ छोरी दिन चाहँदैन थियो भनेर आमा अलिकति बासँग कचौर गर्नुभएछ। अनि बाले पख म एक हप्तामा छोरा बिहा केटी खोज्छु भन्नुभएछ, केटी खोज्नुभएछ। र म 96 सालमा मेरो पहिलो बिहा गरेँ उमेरमा।
11 वर्षको उमेरमा।
अनि त्यसपछि गएर त्यो श्रीमतीसँग मेरो राम्रो भएन,
किन?
किन होइन जेठी थिएनन्, के भयो के भयो के म खराब होला, अब ग्रह मिलेन, सँगै बस्यो तर ग्रह मिलेन, भएन।
तपाईँभन्दा जेठी हुनुहुन्थ्यो? अनि ग्रहै मिलेन, सँगै बसिएन, बच्चा बच्ची भयो कि भएन?
अनि
बच्चा बच्ची हुने कामै गरिएन त्यसो भए।
गरियो त्यो त, त्यो त गरियो तर भएन के भएन।
भएन, नजुर्याएर यस्तै खुला कुरा होस् भन्ने नै हो यो हाम्रो।
अनि उनी माइत गइन्। उनको दाजु थिए, एकजना दाजु मरेछन्। बाउलाई पक्षपात भएछ, बाउलाई सेवा गर्न बसिन् उनी।
ए
म लिन पनि नजाने, खबर पनि नगर्ने, म चाहिँ श्रीमती आइनन् भनेर म अर्को बिहा गर्न खोज्ने, मलाई मौका खोजेँ। अनि मैले पुष्पलालसँग सोधेँ, मेरो त बिहा गर्नु पऱ्यो, यस्तो भयो श्रीमती बसेन भने। पुष्पलालले हुन्छ भनिदिनु भयो। त्यो मेरो श्रीमतीको पनि बयान लिएर मेरो दोष कि मेरो श्रीमतीको दोष छुट्याएर भन्नुपर्ने कम्युनिस्ट पार्टीको नेताको हैसियतले, तर उहाँले सजिलोसँग भनिदिनु भयो।
त्यही त
अनि मैले यो सुशीला अहिले मागेर अनिखेरि बिहा गरेँ। अनि हाम्रो चाहिँ म्यारिज लभ, बिहा गरेपछि पुरो प्रेम भएको
भयो होइन। सुशीला र तपाईँको त उमेर अन्तर पनि 12 वर्ष उमेर अन्तर होला छ।
12-13 वर्ष
प्रेम झाङ्गियो त्यसपछि।
जाङ्गियो।
त्यो सुरु सुरुको अनुभव सुनौ न, कस्तो भयो, के भयो, कसरी प्रेमालाप हुन्थ्यो, कुराकानी गरिन्थ्यो गरिँदैन थियो, नबोल्ने मान्छेको फरिया डढो कि के धोती डढो भन्ने जस्तो हुन्थ्यो कि बोलचाल हुन्थ्यो कि
बाहुबली चापा गाउँ, घर दधिकोट। अनि हामी त्यही गाउँै गाउँ जान्थ्यौँ। अनि बाटामा जिस्किन्थ्यौँ, ठट्टा गर्थ्यौँ, के के गर्थ्यौँ के गर्थ्यौँ, युवा युवतीले जे जे गर्थे त्यही त्यही गर्थ्यौँ।
गरिन्थ्यो? ए भनेको आजकलकाले मात्रै गर्छन् भनेर ठान्नु नठाने हुन्छ।
त्यो बेला पहिले पनि यो यौन मामला यस्तो कचकचवाला मामला हो, यहाँ कोही पनि उम्कन सक्दैन है। मुखले भनोस् वा नभनोस् उम्कन साह्रै सक्दैनन्,
किन उम्किनु पर्यो त?
उम्कन पनि परेन। वास्तव प्रकृति हो, प्रकृति हो होइन वास्तवमा।
बैंसमा स्याल पनि घोर्ले हुन्छ त्यसै भने हो र?
त्यसले गर्दा अनिखेरि जिस्किन मन लाग्ने श्रीमतीसँग, तरुनी केटीसँग जिस्कन जसलाई नै मन लाग्छ होइन। त्यसरी बाटा जिस्किँदै जान्थ्यौँ।
घरमा त जिस्किन पनि मिल्दैन थियो होला।
घरमा त मिल्दैन थियो, घरमा जिस्कन मिल्दैन थियो। अनि मलाई बाले के भन्नुहुन्थ्यो भनेदेखि ससुराले जहाँ तपाईँ जानुहुन्छ उहीँ लिएर जानुपर्थ्यो मेरी छोरी, दधिकोटमा गाउँमा चाहिँ बस्दिनँ भन्नुहुन्थ्यो। मैले हुन्छ भनेको थिएँ। त्यसले गर्दाखेरि म 17 सालमा 18 साल 17 सालको चैतमा डोटी जाँदाखेरि मैले लिएर गएँ मेरो श्रीमतीलाई। अनि 18 सालको मङ्सिरमा इलाम जाँदा पनि लिएर गएँ मैले, उनले पनि धेरै घुमेकी छन्। अनि त्यत्तिकै भयो, राष्ट्रसभामा जागिरी भएँ म। राष्ट्रसभामा जागिरी भएपछि काम धेरै खाना कम इत्यादि भएर टिबी भयो मलाई, टिबी भयो।
हो त।
अनि टिबी भएपछि एक दिन त्यो इन्जेक्सन दिनुको एक दिन दिनु स्टेप्टोमाइसिन दिनुपर्छ त्यो बेला। अनि मलाई त्यो इन्जेक्सन दिने कम्पाउन्डर आज म पिकनिक जान्छु, इन्जेक्सन दिने मान्छे खोज्नु है भने गएँ, हामीले मान्छे पाएनौँ। अनि बेलुका आएपछि घरबेटीले गाली गरे, घरबेटीले गएर तिनीहरूलाई लिएर आएर दिएँ। अनि मैले यसो सुशीलालाई सोधेँ, ए सुशीला तिमी पनि दिनु सोध्यो होला नि इन्जेक्सन, त्यो यसो पानी हो, यसो टकटकी आयो, यसो गऱ्यो, यसो चिर्यो, अनि यसो घोच्यो, अनि त्यही त हो नि भने। अनि त्यत्तिकै भएको थियो। अनि सुशीलालाई त्यो भरतपुरमा अनमी माग्यो, अनमी पढ्नलाई।
ए
त्यहाँ माग्दा के भन्यो भने अविवाहिता वा विधवा भन्यो। अब मेरो श्रीमती बिहा गरिसकेको छ, म जिउँदो छु, दुइटै मिलेन। अनि के गर्ने भनेर भन्सुन गर्नु पऱ्यो। अब महेन्द्र प्रसाद हुनुहुन्थ्यो डाक्टर स्वास्थ्य विभागको। अनि त्यहाँ गएर ए डाक्टर साहब यस्तो पऱ्यो, यस्तो पऱ्यो, यस्तो पऱ्यो, मलाई पत्याउनुहुन्छ तपाईँ भने, पत्याउँछु भनेर उहाँले आदेश दिनुभयो र मेरो श्रीमती पढ्न गइन्। म टिभी भएको
अख्तियारको दुरुपयोग त त्यति बेलादेखि नै भएर छ नि त।
छ, अख्तियार मौका पायो भने प्रायः जसले नि गर्दो रहेछ कि, म आफूलाई अख्तियार नगर्ने भन्ने पायो भने म नि गर्दो रहेछु। अब त्यो नियम विपरीत। अनि श्रीमतीले पढेर आइन्, नर्स पनि दुईजनाको आम्दानी भयो। अन्त हाम्रो घर त
जेठी श्रीमती कहाँ छिन्, के छिन्, कहिले भेटघाट टुङ्गोसुङ्गो?
उहीँ माइत बसेकी थिइन्। अनि उनको बा बितेपछि आइन्, फेरि आइन्।
ए आइन्,
अनि एउटा छोरो पनि भयो,
ए ए भयो, ए
तर उनी 38 सालमा बितिन्। त्यसले गर्दाखेरि पछि बिहा गरे ठिकै गरिएछ जस्तो लाग्यो। त्यो बेला त उपद्रो हो, तर अहिले हेर्दाखेरि ठिकै गरेछ।
उपद्रव होइन। यो यस्तै निर्बन्ध होस् भन्ने नै चाहेको हो मैले। पहिलो श्रृङ्खला भएका कारणले धेरै कुरा चाहिँ यसलाई जग निर्माण गर्नुपर्छ, ताकि भोलिका दिनमा चाहिँ धेरै दर्शकले, धेरै श्रोताले यो हामीलाई पोडकास्टमा पनि सुन्नुहुन्छ होइन, युट्युबमा पनि हेर्नुहुन्छ, अरू माध्यममा पनि हेर्नुहुन्छ, ताकि यो सही मान्छेबाट सुरुवात गर्नुभयो। 96 वर्षको हुँदा पनि रौसे पनि उस्तै, उटपट्याङ पनि उस्तै होइन, रत्तिने पनि उस्तै, घरिघरि छिल्लिएको पनि उस्तै, यी सबै कुराहरू आउन्, बौद्धिकता पनि आओस्, भोगाई पनि आओस् भनेर मैले चाहिँ एकदम वैयक्तिक पनि अनि सँगसँगै त्यो समयको आवाज बोल्नलाई प्रयत्न गरे हो
अझ तपाईँसँग कुरा कति त लाज लाग्छ, लाज भन्ने हुँदो रहेछ कि त्यो धक्क लाग्छ, धक भनौँ कि लाज भनौँ,
है। कोसँग कुरा गर्दा?
यस्तो यो स्वास्थ्य मान्छेसँगको कुरामा, खास गरी यौनको कुरामा
तर किन धकाउनु र?
खोइ किन हो किन के यो,
अश्लील पो कुरा गर्नु भएन त,
तर हुँदो रहेछ कि मैले नगरौँ भन्दा भन्दा नै हुँदो रहेछ त्यो।
मसँग धकाउनु भएको छ त,
तपाईँसँग नि अलिअलि लाज लागेको छ, खै के
किन लजाउनु? अनि त्यो बाटामा तपाईँ ससुराली जाँदाको प्रसङ्ग थियो, के कुरा गरिन्थ्यो अरे श्रीमान श्रीमती?
के के कुरा गरिन्थ्यो, के के छाडा छाडा कुरा गरिन्थ्यो,
घरमा बुवा आमाका अगाडि अरूको अगाडि गर्न नमिल्ने कुरा,
नमिल्ने कुरा नि गरिन्थ्यो।
अँगालो हाल्ने, मोही खाने, जे जे पनि गर्ने,
के के त्यो यसो मान्छे हेरेर टाकटुक
त्यो तपाईँको मात्रै होइन, त्यो सबैको कहानी हो।
सबैको होला होला, यो प्रकृतिको खेल होला यो।
अहिलेका चाहिँ हामी मात्रै प्रेम गर्न जान्दछौँ, हामी मात्रै कुरा गर्न जान्दछौँ भन्ने ठान्छन् होइन?
होइन, प्रेमको परिभाषा फरक होला, त्यो बेला अर्को खालको होला, अहिले अर्को खालको होला होइन। त्यो त लबाई खबाई सबैले गर्दाखेरि नै
जीवनशैली, आर्थिक अवस्था,
भर परिहाल्छ नि।
तर त्यसमा तपाईँको अरू कुनै पनि कुराले छेक्दैन।
ठिक, सबभन्दा बलियो त्यही
सशक्त जोड्ने।
सशक्त हो।
आजकल चाहिँ के कुरा गर्नुहुन्छ श्रीमान श्रीमती ती दिन सम्झिएर?
अचेल श्रीमती गफ गराउनु भन्छन्, के गफ गर्नु, गफै हुँदो रहेछ, म चुप लाग्छु।
त्यति बेला वैँसको रस आउँथ्यो होला, अहिले बुढुवलीको रस।
अहिले फेरि अर्कै रस, त्यो रस त रसै हो कि, यो रस पनि मिठो रस हुन्छ।
यौनको चाहना चाहिँ कति वर्षसम्म हुने रहेछ?
चाहना त जहिले पनि हुँदो रहेछ, तर इन्द्रियले नै काम गर्दैन।
इन्द्रियले कहिलेसम्म काम गर्ने रहेछ?
मेरो चाहिँ 90 वर्षसम्म अलिअलि काम गर्यो, 85 वर्षदेखि शिथिल भयो।
शिथिल भयो।
90 वर्ष अलिअलि काम गर्थ्यो, अब अहिले छैन।
मस्तिष्कले चाहिँ अहिले पनि काम गर्छ
मस्तिष्कले त काम गर्छ, मस्तिष्कको त फटाहा रहेछ नि हो, के के सोध्छ के के
है। त्यो सोच्छ भन्दा पनि यो सायद परमेश्वरले यस्तै बनाइदिया होला।
होला थाहा छैन।
इन्द्रियलाई बसमा पार्नु भनेकै त्यही भएर त होला नि।
म परमेश्वर मान्दिनँ कि
मान्नुहुन्न तपाईँ, कम्युनिस्ट धङधङ्गी भएको मान्छे
के हो नि, अब परमेश्वरलाई त किन दुःख दिनु भन्छु म,
है। उनलाई दुःख दियो भने उनले आफूलाई दुःख देलान् भनेर।
के हो थाहा छैन, तर म परमेश्वर मान्दिनँ। त्यसले गर्दा धेरै नोक्सान भयो। म देउता थानहरू हुन्छ नि, म हुम्ला गएको 2032 सालमा, त्यो हुम्ला गएको बेला पुटुको त्यो मानसरोवर गएर आए हुन्थ्यो नि, विश्वास छैन धर्ममा, मन लागेन।
त्यही त
ताप्लेजुङ धेरैपल्ट गइयो, पाथिभरा गए भए हुन्थ्यो नि, गइएन है। अनि धेरैतिर यो प्युठानमा के स्वर्गद्वारी त्यहाँ गइएन।
स्वर्गद्वारी
त्यसले गर्दाखेरि धर्म नमान्ने हैसियतले मैले धेरै ज्ञान गुमाएको छु।
पर्यटकका रूपमा भए पनि फिरन्तेका रूपमा भए पनि त डुल्न सकिन्थ्यो नि।
सकिन्थ्यो कि मनै नलाग्ने कि।
श्रीमतीले जाउँ भन्नुहुन्न थियो
श्रीमती पनि मेरै बाटोमा हिँडिन्, मैले श्रीमतीलाई भड्काएँ
है, भड्काउनु भयो।
भड्काएँ।
अब अलिकति गम्भीर कुरा गरौँ। 18 सालको जनगणना सम्भवतः त्यसको तपाईँ एकमात्रै सक्रिय स्मृति भएको जिउँदो साँची हुनुहुन्छ।
हजुर।
2000 विक्रम सम्मत 1968 सालदेखि हरेक वर्ष 10-10 वर्षमा नेपालको राष्ट्रिय जनगणना हुने भएको छ र त्यो सुरुवात भएको पनि अहिले त अब 120 वर्षभन्दा बढी भइसक्यो। 10-10 वर्षमा हुन्छ। कोभिडका कारणले अस्ति चाहिँ 78को साटो 79मा भयो, नत्र भने जहिल्यै निर्धारित समयमै हुन्छ। त्यति बेलाको जनगणनामा अहिलेको जस्तो कालापानी, लिपुलेक, लिम्पियाधुरासम्म गणकका रूपमा तपाईँ नपुगे पनि तपाईँ त्यहाँ डोटीको प्रमुख हुनुहुन्थ्यो अधिकृत, र खरिदारका रूपमा 8वटा विभिन्न क्षेत्रहरूको हेर्दाखेरि तपाईँ गणना गरेर आउनुभएको थियो। आज सुन्दा त्यो किम्बदन्ती हो, कसैले त्यो अर्काको भूमिमा कसरी गणना गर्न गइस पनि भन्लान् होइन। त्यहाँ त कृषि गणना पनि भएको थियो, अरू विभिन्न गणना पनि भएको थियो। त्यति बेलाको अनुभव सुनौ न।
मान्छे बस्दैन थिए, हिमाली भेग हो त्यो। त्यो इन्डियन आर्मी पनि चाइनाले बोर्डरबाट लगार्दै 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 आउँदाखेरि कालापानी पुगेछन्। चाइनिजहरूलाई कालापानी नेपालको भन्ने थाहा रहेछ, त्यस कारणले आफ्नो भूमिमा होइन जानुहुन्न भनेर छोडेर गए र कालापानीमा बस्यो इन्डियन आर्मी होइन 62मा।
1962मा सन्
मेरो चाहिँ 1962 फागुनतिरको यो घटना, मैले जनगणना गरेको 1962को असारमा। यो इन्डियन आर्मी त्यहाँ जानुभन्दा धेरै अगाडि, केही महिना अगाडि मै हजुर गरेँ।
असार भनेको जुलाई 1962को जुलाई,
त्यसले गर्दाखेरि
जहिले पनि जुलाई, जुन जुलाई अगस्त यही समयमा त हुन्छ नि, जेठ असारमै हुने हो जनगणना।
त्यो अहिले चाहिँ अलिकति के के भएर ढिलो भयो।
अलिकति असोजतिर गयो
अनि पहिलो जनगणना जङ्गबहादुरले 1917मा अकेरे गराएको, 53 लाख कति रहेछन्, कसरी गर्यो के गर्यो थाहा छैन, तर त्यो हिसाबमा पनि आएन जनगणना। त्यो पहिलो जनगणना त्यसलाई गन्दै गनेन। अनि 1968बाट गणना हुन थाल्यो।
हो।
अनि त्यो बेलामा म मेरो खरदार, म सेक्सन अफिसर थिएँ। मैले डोटी, बैतडी, डडेलधुरा हेर्नु पर्थ्यो, बझाङ हेर्नु पर्थ्यो। अनि त्यो दार्चुला पनि जग्गा जिल्ला थिएन त्यो बेला। त्यो बेला 33 जिल्ला मात्रै थियो, अहिले जस्तो
35 कि 33?
35 जिल्ला मात्रै थियो त्यो बेला। अहिले जस्तो त्यो 75 पनि थिएन, 77 पनि थिएन।
थिएन।
अनि त्यो डोटी त्यो दार्चुला चाहिँ बैतडीभित्र पर्थ्यो। अनि त्यो बेला म गएँ, मेरो खरदार साहब दार्चुलाको लागि हुनुहुन्थ्यो,
द्विवेदी
द्विजराज द्विवेदी, ऋषिराज द्विवेदी हुनुहुन्थ्यो। अनि उहाँलाई मैले पठाइनँ त्यहाँ, कालापानी मैले पठाइनँ, मान्छे थिएनन्, किन पठाउने, हाम्रो जनगणना हो।
कति 2400 कि कति बस्थे त्यहाँ?
हजुर,
कति घर थिए त्यो 2400 घरकै मान्छे कि?
गोर्खा, त्यो ब्यास गोर्खातिर थिए। तर कालापानी लिपुलेक लिपुलेकमा चाहिँ हिमाली भेग भएको हुनाले खेती पनि हुँदैन थियो, वस्तु पनि पालिँदैन थियो, मान्छे थिएनन्। बाँदर गणना भए चरा गणना भए जानु हुन्थ्यो होला, जनगणना भएन जनतै छैन, के जाने, गइएन। म नि गएन, मेरो खरदार पनि गएनन् त्यहाँ। अनि पछि गएर त अहिले त इन्डियन आर्मीलाई तातो बस्ने ओढ्ने ओछ्याउने बिजुली सबै दियो हिन्दुस्तान सरकारले, नत्र त मान्छे त बस्नै सक्दैन थियो नि त्यो ठाउँमा। त्यसले गर्दा मैले त्यो ठाउँको जनगणना मैले गराइनँ। अनि मलाई सोध्छन् अहिले पनि, त्यस कसरी गरेस् जनगणना भनेर, केही समस्या थिएन, त्यसले गर्दा जनगणना त्यहाँ त मैले आफ्नो एरियामा गराएँ भने मैले हिन्दुस्तान पसेको थिएन, हिन्दुस्तान पसेको थिएन समस्या भएको, त्यस्तो लाग्छ मलाई।
यस्तो पनि थियो होला, तपाईँ बर्खामा चाहिँ त्यता बस्थे तर हिउँदमा चाहिँ सबै यता आउँथे।
हिउँदमा तल औलमा, औल भन्छ तातो ठाउँ, बर्खामा त्यहाँ जान्थे।
हो जान्थे।
हाम्रो असार भएको हुनाले मान्छे त्यहाँ हुन्थे, असार त गर्मी बेलामा हो, त्यस्तो थियो।
होइन, अलिक विरोधाभास भएन त्यहाँ? फेरि मान्छे थिएनन् पनि भन्नुभयो, मान्छे हुन्थे पनि भन्नुभयो नि।
होइन, मान्छे थिएनन् त्यो बेला, त्यो बेला कालापानी लिपुलेकमा मान्छे थिएनन्।
थिएनन्। अहिले चाहिँ छन् कि छैनन्?
अहिले जनता छैनन्, सेना मात्रै, भारतीय फौज छ।
सेना मात्रै छन्, भूमि चाहिँ नेपाली हो, भूमि त नेपाली भइ नै हाल्यो।
हजुर, भूमि नेपालको,
उज्यालो अभियानको कुरा पनि हामीले गऱ्यौँ
तर धेरै बढाउन सकिएन।
है, त्यति घरलाई पुर्याइयो, त्यहाँदेखि सकिएन।
2200 घरमा
2200 भने पनि मनग्गै हो नि। त्यहाँ तपाईँले 4000 माग्दा धेरैले चाहिँ 5000 दिन्थे होइन
धेरैले होइन, केहीले 4 भने त्यो हिसाबमा आउँदो रहेछ कि 5, 10, 15 यसो आउँदो रहेछ।
केहीले। अनि तपाईँले राजा पनि तपाईँको त्रिभुवनलाई पनि बेहोर्नुभयो, महेन्द्रलाई बेहोर्नुभयो, वीरेन्द्रलाई बेहोर्नुभयो, ज्ञानेन्द्रलाई बेहोर्नुभयो, सङ्गत कतिको नजिकबाट गर्नुभयो?
ज्ञानेन्द्रसँग त सम्पर्क कुरै भएन।
भएन।
त्रिभुवनसँग नि म एक्टिभ हुँदाखेरि त्रिभुवन कता दरबारमा बस्थे,
13 तपाईँ पत्रकारिता 13मा सुरु गर्नुभयो, उनी 11मा बिते।
बितिहाले। अनि त्यसले गर्दाखेरि समस्या भयो। अनि राजा त्रिभुवन 7 साल तुरुन्तै सिद्धिचरण श्रेष्ठ हरूलाई तपाईँ भन्दा रहेछन्, तपाईँ भन्दा रहेछन्।
है।
अनि हामीले त तपाईँ भन्यौँ भन्दा मलाई तपाईँ भने मिठो लाग्छ भनेर त्रिभुवनले भनेछन्, त्रिभुवनले है। अनि पछि गएर बिजुली गारत भन्ने एउटा पल्टन हुन्छ, राणा टाइममा पनि ब्यारेकमा बस्थ्यो त्यो। त्यो बिजुली गारत भनेको श्री 3को संरक्षक। अब बिजुली गारत दरबार नजान्जेल त्रिभुवनले सिद्धिचरणले जनतालाई तपाईँ भन्थे। जब बिजुली गारत सिंह राजदरबार गयो अनि तिमी भन्न थाले, अनि लोभ बढ्यो उनलाई। त्यसले गर्दा मलाई त्रिभुवनसँग सङ्गत भएन। महेन्द्रसँग कुराकानी अलिअलि हुन्थ्यो। अनि वीरेन्द्रसँग चाहिँ छलफलै हुन्थ्यो। वीरेन्द्र राजा भएको बेलामा म यो क्षेत्रीय भ्रमणमा गएको बेला सुर्खेतमा गएको थिएँ। मैले त्यहाँ तगडासँग कुरा गरेँ, मेरो कुरो चाहिँ मन परेन, तर एक्सपोजर चाहिन्छ यसलाई भन्ने भएछ र मलाई युगोस्लाभियाको राजकीय भ्रमणमा मलाई दरबारले भनेर मलाई लिएर गए। त्यस कारणले म वीरेन्द्रको चाहिँ गुण पनि दोष पनि। अनि यो शिक्षा छ नि, अहिलेको हाम्रो शिक्षाले साक्षरता उन्मूलन कहिल्यै निरक्षरता उन्मूलन कहिल्यै हुँदैन। अनि मैले के मेरो योजना अर्कै दुईवटा छ, स्कुलको दुईवटा टाइम गर्ने, एउटा 6 बजेदेखि 11 बजेसम्म, 11 बजेदेखि 4 बजेसम्म गर्ने। त्यसो हुँदाखेरि एउटा गाई भैँसी पाल्नेले बिहान गोठाला जान्छ, दिउँसो स्कुल जान्छ, दिउँसो स्कुल जानेले बिहान गोठाला राख्छ भन्ने थियो। त्यो कुरो मैले धनकुटामा भनेँ राजालाई, सुने गम्भीरसँग। अनि शिक्षा मन्त्रीसँग कुरा गर्नु नि भने, शिक्षा मन्त्री पशुपति शमशेर थिए, पशुपति शमशेरसँग कुरा गरेँ, पशुपति शमशेरले वास्ता गरेन, अनि मैले पनि छोडिदिएँ। त्यसले गर्दा मलाई वीरेन्द्रको आफूले निर्णय गर्न नसक्ने भन्ने मेरो मूल्याङ्कन। त्यो उनले निर्णय गर्नु पर्थ्यो नि त्यो, यदि चित्त बुझाए भए सुरु गरे हुन्थ्यो, चित्त नबुझाए भए हुँदैन यो भने भए भइहाल्थ्यो नि, त्यस्तो लाग्छ कि मलाई।
किन तपाईँको शिक्षा मन्त्रीको थाप्लामा हालिदिनु होइन?
हो।
संसद चाहिँ तपाईँले अब 16 सालको संसददेखि लगातार रिपोर्टिङ गर्नुभयो, राष्ट्रिय पञ्चायतका सांसदहरूदेखि लिएर तिनीहरूका चाहिँ अनुभवहरू, त्यस्ता किस्साहरू, अनौठा सांसदहरू कस्ता?
त्योभन्दा अगाडि सल्लाहकार
ए सल्लाहकार सभाको
सभामा भाषण गर्न थाल्यो। अनि निस्तार राय यादव भन्ने हुनुहुन्थ्यो कि सर्लाहीको, अनि यसो भाषण गर्न थाल्यो, सभामुखमा हेर्नुपर्ने, प्रेस ग्यालरीतिर हेर्नुहुन्थ्यो। अनि किसुनजीले मान्यज्यू त्यता होइन यता हेर्नुहोस्, यता हेर्नुहुन्थ्यो, त्यो खालको थियो।
प्रेस ग्यालरीमा किन हेरेको छ?
त्यो मेरो छापियोस् भन्ने
ए पत्रकारलाई हेरे।
पत्रकार त्यस्तो थियो। मैले सल्लाहकार सभाको पनि रिपोर्टिङ गरेँ, अनि पहिलो संसदको पनि रिपोर्टिङ गरेँ। अनि दरबारमा असार 16 गते हो के अरे राति शपथ ग्रहण गराएको विश्वेश्वरलाई त्यहाँ बोलाउँथे हामीलाई, त्यहाँ जान्थ्यौँ। त्यसपछि सिंहदरबार गयो। यो सबै प्रत्यक्ष रिपोर्टिङ गरियो।
त्यसका अनौठा अनौठा हामीले इतिहासका पानामा पढ्न नपाएका, छुटाएका तपाईँको अनुभूतिले भन्न सक्ने।
होइन, अब यो एउटा चाहिँ के भयो भने हाल खबरले जुन खबर छाप्यो त्यसलाई 1500 रुपियाँ धरोटी नदिइकन अखबार ननिस्कने भन्ने राज्यले निर्णय गरेछ। अनि मलाई 1500 रुपियाँ हाल खबरले हाल्न सकेन। अनि पैसा उठाउनुतिर म हिँडेँ। म हिँड्दाखेरि किसुनजी कहाँ गएँ, किसुनजीसँग पैसा ल्याउनु न, किनभने धरोटी राख्नु। अनि मैले दिनु मिल्दैन, किन मिल्दैन, तपाईँ त बिना पार्टीको हो सभामुख भने दिनु मिल्छ भने दिएँ पैसा, कति दिएको नि थाहा छैन, पैसा दिएँ। अनि म मिनबहादुर गुरुङ कहाँ पोखरामा पैसा मागेर गएँ। मिनबहादुर गुरुङ रक्षा सहायक मन्त्री थिए
ए अहिले मिनबहादुर गुरुङ भनेको फेरि भाटभटेनीको मालिक सम्झेलान् फेरि,
त्यो बेलामा अर्कै थिए काङ्ग्रेसका है। अनि उनले भने भैरवजी तपाईँलाई व्यक्तिगत चाहिने हो भने भन्नुहोस्, कति सक्छु म दिन्छु, मेरो राज्यले मागे धरौटीमा मैले पैसा दिन मिल्छ? कस्तो बुद्धिमान हो कि त्यो मिनबहादुर। किसुनजीले दिनुभयो, मिनबहादुरले दिएन। त्यो व्याख्या चाहिँ के त्यो चेतना भनौँ कि के भनौँ त्यस्तो खालको थियो।
होइन? त्यस्तो व्याख्या त अघि अनौपचारिक रूपमा गर्नुभएको थियो नि, 36को जनमत सङ्ग्रहको नतिजा
36को जन्म नतिजामा म बहुदलले जितोस् भन्ने, अब जित्ने बेलामा अनेक जालझेल गरेर रमेशनाथ पाण्डे समेत उठाएर यति फरकमा निर्दलले जित्छ बनाए भनेपछि त्यो योजनाबद्ध थियो कि निर्दलले जित्ने भन्ने मेरो हिसाबमा
54% ल्यायो होइन, 46 र 54।
हो, त्यस्तो थियो। नत्र रमेशनाथको के हैसियत त्यो भविष्यवाणी गर्ने।
अनि त्यसको नतिजालाई लिएर तुलसी गिरीले के भने, सूर्यबहादुरले के भने भन्ने किस्सा थियो नि।
ए त्यो चाहिँ त्यसको नतिजालाई लिएर सूर्यबहादुरले अब मुद्दा छिन्यो, राजनीतिक मुद्दा छिन्यो यो मुलुकमा भने तुलसी गिरी अब मुद्दा सुरु भयो। अब अहिलेसम्म सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थिए, अब त पञ्च र नपञ्च छुट्टियो, 20 लाख र 24 लाख छुट्टियो भनेपछि अब मुद्दा सुरु भयो भने। अनि मैले यही कुरा एकपल्ट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएर धनकुटा जानु पर्यो, एउटा फुच्चे हेलिकप्टरमा म पनि परेँ। अनि मैले सोधेँ, तुलसी गिरी यसो भन्नुहुन्छ, सूर्यबहादुर यसो भन्नुहुन्छ, तपाईँको के दृष्टिकोण, मुद्दा छिन्नियो कि सुरु भयो भने गारङ मुरुङ गर्नुभयो। मैले बुझाउन सकिनँ, प्रश्न नै बुझाउन सकिनँ उहाँलाई, कि उहाँले बुझ्नु भएन भन्न त गाह्रो होला, उहाँ ठुलो मान्छे, मैले बुझाउन सकिनँ।
तर कति गम्भीर कुरा थियो तुलसी गिरीको होइन?
हो हो
त्यस अगाडि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारा लाथे, तर जनमत सङ्ग्रहले त 46% त अल्पमतमा छुट्याइदियो प्राविधिक रूपमा भए पनि।
छुट्या
त्यो त सधैँ तपाईँको र त्यसको 10 वर्ष पनि टिक्न पाएन, 46मा त फेरि बहुदल आयो
यस्ता यस्ता रमाइलो पत्रकार भएकोले मात्रै यस्तो स्वाद पाउँछ कि।
होइन?
अरूले कहाँ त्यस्तो फड्के किनाराको साँची हुनै पाउँदैन नि। तपाईँले अघिल्लो पालि पनि एउटा के सन्दर्भमा भन्नुभएको थियो के, भक्तपुरबाट यहाँ काठमाडौँमा चाहिँ तपाईँको खर्पनमा बोकेर ल्याउनेहरूले तपाईँको कलेटी परेका ओठिन्थे होइन, त्यस पछाडि खुट्टामा न जुत्ता हुन्थे, न चप्पल हुन्थे, न मोचा हुन्थे, न के हुन्थे। बिस्तारै बिस्तारै जीवनशैलीमा आएको परिवर्तन, अर्थतन्त्रसँगै समयसँगै त्यसको कुरा गर्नुभएको थियो नि तपाईँले।
म भक्तपुरको दधिकोटको मान्छे। भक्तपुर चल्दा 1 घन्टा लाग्छ। अनि त्यो भक्तपुर नगरपालिकाले लरीलाई फराक राखेर बस जस्तो बनाएको थियो। अनि मोटरमा जानु पऱ्यो भने 1 घन्टा हिँडेर भक्तपुर गयो। अनि त्यो लरी यो बस बनाएको लरीमा चढेर काठमाडौँ आइथ्यो। यी सब दुःख गरियो कि, तर त्यो बेलामा त्यही सुख लाग्थ्यो। त्यो हिँडेर त्यहाँ गएर त्यहाँ चढेर यी सब कुराले गर्दाखेरि यो भौतिक परिस्थितिले मान्छेलाई सजिलो पनि असजिलो पनि दुवै थरी गराउँदो रहेछ भन्ला। अनि बत्ती, गाउँमा बत्ती गएन। अनि बत्ती पशुपति प्रताप शाहसँग मेरो दोस्ती थियो। अनि उनलाई भनेर पहिला खाँबो गाडिदिनु नि त भने, खाँबो गाडे 2 वर्ष बनेर। अनि फेरि न्यु खोजियो कि खाँबो उखेर लानुहोस् कि बत्ती दिनुहोस् भने, अनि बत्ती दिए कि बत्ती बालियो। यसरी गाउँमा बत्ती लान, खानेपानी लैजान धेरै गाह्रो भयो। स्कुल चाहिँ मैले लगिनँ, मेरो अघिल्लो पुस्ताले लिएर गए। स्कुल पनि थिएन हाम्रो दधिकोटमा। आधार स्कुल भन्ने एउटा सरकारी स्कुल थियो, 8 कक्षासम्म पढाउने। त्यो स्कुलमा कटुन्जेमा थियो, विद्यार्थी नै भएनछन्। अनि त्यो भक्तपुरको टुँडिखेलमा सरेछ, टुँडिखेलमा झन् भएनन्। अनि झ्याउ भएछ स्कुल गभर्मेन्टले। अनि कटुन्जेको र दधिकोटतिरको जुन बढी मान्छे आउँछ उतै दिने भनेछ। एकजना बढी भएछ हाम्रो दधिकोटको। अनि स्कुल हामी कहाँ आयो। हामी कहाँ त्यो स्कुल नभइदिएपछि अहिले पनि अँध्यारै हुन्थ्यो दधिकोट, उज्यालो पुग्दैन थियो, त्यस्तो लाग्छ मलाई।
अब अहिले त्यो त तपाईँले भन्नुभएको त्यो दधिकोट अथवा भक्तपुरको अवस्था जस्तो त अहिले दूरदराजका होइन, अहिलेकै कतिपय तराईका र पहाडका जिल्लाहरूको अवस्था अहिले त्यस्तो छ।
हो हो हो
तपाईँले भनेको हुम्लाको त कुरा कहाँ हो कहाँ, त्यो त अहिले पनि 17औं 18औं शताब्दी जस्तो छ।
हो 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 हो। तपाईँ कति घुम्नु भएको छ?
म घुमेको छु लगभग 70 जिल्लाभन्दा बढी घुमेको छु।
ए नत्र यो नघुमे मान्छेले कुरा गर्छ कि बुझेकै हुँदैन।
ए तपाईँ जति त कहाँ बुझ्न पाउनु र, त्यही पनि तपाईँ त सबै घुम्नु भएको छ होइन,
70 जिल्ला टेक्या छु,
टेक्नु भएको छ
घुमेको छैन, टेक्या छु।
होइन? टेकेकैलाई घुम्ने भनेर भन्न सकिहाल्यो नि।
भन्न
सबै त तपाईँ काठमाडौँ घुम्नु भएको छ र को घुमेको छ र?
छैन छैन।
आफ्नै जिल्ला तपाईँको भक्तपुरै डुल्नु भएको छैन। एउटै मान्छेले एउटा सांसद जित्ने सांसदले आफ्नो सांसदको सबै क्षेत्र घुम्न भ्याउँदैन, सक्दैन। त्यसैले त्यो पाइला स्पर्श गर्नु नै घुम्नु हो के। अब अन्त्यतिर तपाईँसँग बडा निर्बन्ध रूपमा तपाईँको भोगाईको, पेसाको, अझ वैयक्तिक, अब दर्शक श्रोताले पनि उटपट्याङ उटपट्याङ जस्ता लागे पनि त्यस्ता कुराहरू आओस् भन्ने नै चाहनु होला अर्को श्रृङ्खलादेखि,
त्यो हामी एकपटक सुशीला म श्रीमती म बालाजु जानु मन लाग्यो, बालाजु गयौँ। अनि बाटामा प्युठानी मुला भन्ने एक थरी हुन्थ्यो, यत्रो ठुलो मुला है। अनि त्यो टुक्रा टुक्रा बेच्थ्यो, 4 पैसाको एक टुक्रा दिन्थ्यो कि के दिन्थ्यो। त्यो प्युठानी मुला खानु मन लाग्यो, 4 पैसा छैन, प्युठानी मुला खाने पैसा पनि छैन। हेरेर मात्रै तृष्णा मेट्नु पर्ने कि त्यस्तो अवस्था पनि थियो।
होइन?
दुःख भने कि
पैसा भने पनि ठुलो कुरा रहेछ, सबै कुरा त होइन।
हो,
तर
तर ठुलो कुरो हो, महत्त्वपूर्ण पनि हो।
अहिले तपाईँ 96 पुगिरहँदाखेरि,
लाग्दा
96 लाग्दा अहिले पनि जवान हुन मन लाग्छ होइन, एक वर्ष भए पनि बढाएर नभनोस् भने जस्तो,
त्यो जवान हुने भने तृष्णा चाहिँ त रहिरहँदो रहेछ। जिउले दिँदैन, तर तृष्णा चाहिँ छ कि, तृष्णा बलवती।
त्यो के को प्यास, अब के के गरौँ भन्ने तृष्णा छ
मलाई अहिले पनि लोभ चाहिँ पैसामा लोभ कम भयो, नाउँमा लोभ बढ्यो, लोभ बढ्यो मलाई।
है,
अनि मलाई हरेक जन्मदिनमा एउटा किताब निकाल्न मन लाग्यो,
आफ्नै किताब
आफ्नो किताब। अनि पोहोर पनि एउटा निस्क्यो, अहिले पनि एउटा निस्क्यो, अहिले पनि त 2-3 तयार छन्।
है।
अब अर्को जन्मदिनमा बाँचिन्छ कि मरिन्छ थाहा छैन, अगाडि नै
अर्को जन्मदिनलाई तयार रहेछ, किन नबाँच्नु? 100 वर्ष पुगेपछि फेरि कुरा गर्ने भनेकै छ त।
त्यो तृष्णा हो, काल भने मेरो हातमा हुँदैन।
त्यो तृष्णा भइरह्यो भने न जीवनको अर्थ हुन्छ। तृष्णा मरेको दिन त सकिगयो नि,
त्यही होला होला, जीवनै मऱ्यो नि है।
होइन? हाम्रो शीर्षक जस्तै पाको मान्छेबाट के कुरा सुन्नुपर्छ?
पाको मान्छेबाट नराम्रो कुरा नै आउँछन्, राम्रो कुरा नै आउँछन्, सत्य कुरा थाहा पाउने। मैले अहिले पालि भने यो 80लाई विक्रमसम्म 2080लाई नढाँट्ने वर्ष बनाउन, नढाँट्ने, नेताहरूले पनि नढाँट्ने, प्रधानमन्त्रीले पनि नढाँट्ने वर्ष बनाऊ भने
तपाईँले अघि बडा दुईटा गम्भीर कुरा गर्नुभयो नि त। तपाईँले मैले उहिले बिहे गरेको थियो, 11 वर्षमै मेरो बिहे भएको थियो, श्रीमतीसँग बसिएन, छोराछोरी भएन, पछि फेरि उता उनका बा बिते, फेरि आए, फेरि सँगै बस्यो, फेरि छोरो भयो, 38 सालमा फेरि बितिन्, अनि यता अर्कै कान्छी ल्याएको थियो। त्यो कुरा भन्नु पर्थ्यो र नभने भए पनि त हुन्थ्यो नि, तर नढाँटौँ भनेर भने हो नि त।
नढाँट्ने भयो हुनाले
अनि अर्को झन् गम्भीर कुरा गर्नुभयो, 90 यौनको तृष्णा त अहिलेसम्म छ, तर इन्द्रियले नै 90 वर्षसम्म काम गर्दो रहेछ भने कत्रो ऐतिहासिक, कस्तो दुस्साहसिक कुरा गरिदिनु भयो। प्रेरक पनि होला धेरैका लागि,
होला।
तर त्यो त आँटले हुन्छ नि त। 80 साल तपाईँको नढाँट्ने वर्ष बनोस् भनेर त्यत्तिकै भन्न सकिन्छ र? हस्, तपाईँको आशीर्वाद पाइरहँ।
ल, धेरै धन्यवाद, यो मौका दिनुभयो, सहयोगको लागि कृतज्ञता, धन्यवाद, नमस्कार।
यो त हामीले भन्नु पर्थ्यो, किनभने यो मेरो परिकल्पना पहिलेदेखि नै थियो कि एउटा निश्चित उमेर, फेरि तपाईँले भने जस्तो पाको भनेको उमेर होइन, उमेर त हो, एउटा पानी ढलो त बनाउनुपर्छ, एउटा मानक त बनाउनुपर्छ, दृष्टिकोण हो, परिपक्वता हो, अनुभव हो।
तर दृष्टिकोण।
परिपक्वता, अनुभव र दृष्टिकोणको समष्टिगत रूप भनेको चाहिँ पाकोपन हो।
हजुर हजुर। ल, तपाईँ नयाँ मान्छे, नयाँ परिभाषा, के के हो के के।
हस्
धन्यवाद, मौका दिनुभएको कृतज्ञता।
हस्, हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार भैरव रिसाल। कुरा सुन्नु पाकाको यो पहिलो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? हामीले अरू नियमित श्रृङ्खलाहरूभन्दा अलिकति फरक बनाउने कोसिस गरेका छौँ। मैले प्रयोग गर्ने शब्द पनि, क्लिष्टता पनि, दुर्बोध्यता पनि, अबोधगम्यता पनि, औपचारिकता भन्दा पनि सकेसम्म अनौपचारिक। हुन त म मान्छे त्यही नै हो, मैले कति अनौपचारिक हुन सकेँ, कोसिस गरेँ, तैपनि यो मेरो प्रयत्न रह्यो ताकि यसले चाहिँ चर्चित मात्रै होइन, सबै भाषाभाषीहरूका, सबै परिवेशका, सबै संस्कार र संस्कृतिका विषयहरू चाहिँ समयको आवाज बोल्न सकोस् भनेर हामीले यसको पहिलो सुरुवात गरौँ। यहाँहरूको पृष्ठपोषण अनुसार नै हामी आगामी श्रृङ्खलामा अगाडि बढ्नेछौँ। आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हामीले यो भैरव रिसालको निवासमै अनामनगरमा यो छायाङ्कन गऱ्यौँ, घट्टे खुलो अनामनगरमा, र छायाकारहरू द्वय सञ्जय न्यौपाने र केपी देवकोटाप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो प्रारम्भिक र यो विशेष श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार।